दोस्रो कुरो भनेको चाहिँ नि हैन यो जुन महिला सहभागिताको कुराको चाहिँ हैन एउटा चाहिँ लैङ्गिक एजेन्डालाई चाहिँ राजनीतिमा स्थापित गर्ने पार्टी नेकापा एमाले हो भने यसको नीति निर्माणको तहमा पनि महिलाहरूको सहभागिता त्यतिकै हुनुपर्छ भन्ने हाम्रो त्यो हिजैदेखिको नारा हो। र तेस्रो कुरा भनेको चाहिँ हामीले यो महिलाको मात्रै कुरा होइन, अहिले चाहिँ जुन ढङ्गबाट हामीले हैन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरेका छौँ, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हिजोदेखि किनारीकृत भएका समुदायलाई पनि मूलधारमा ल्याउनुपर्छ। मूलधारमा ल्याउने भनेको उनीहरूलाई प्रतिनिधित्व गराउने मात्रै होइन, उनीहरूका जुन मुद्दाहरू छन् त्यो मुद्दाहरूलाई चाहिँ हामीले सबैको साझा मुद्दा बनाएर समाजमा भएका जति पनि विभेदहरू छन्, जति पनि हैन हिंसाका कुराहरू छन्, त्यसका विरुद्धमा नेकापा एमाले सबभन्दा अग्रपङ्क्तिमा हुनुपर्छ भन्ने कुरालाई मूलधारको विषय बनाउनको लागि पनि मैले निर्णायक पदमा उम्मेदवारी दिनुपर्छ भन्ने लाग्यो। त्यसले गर्दाखेरि मैले उपाध्यक्ष उम्मेदवारी दिएँ।
त्यसमा नि तपाईँ त त्यो महिला आरक्षणको विषयमा लामो समयदेखि काम गरिरहनु भएको छ, त्यो हुनुपर्छ भनेर निर्वाचन क्षेत्रमा महिलाको लागि छुट्याउँदै दिनुपर्छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ पार्टीभित्र चाहिँ तपाईँहरूका लागि छुट्टै पदाधिकारीमा छुट्टै त्यो विषयमा छलफल किन किन त्यो सदस्यतामा किन त्यो पदाधिकारी सक्नु भएन, गर्न सक्नु भएन?
त्यो चाहिँ नि अब अहिले जसले निर्णायक तहमा हुनुहुन्छ उहाँहरूले जवाफ दिनुपर्छ होइन। अब हामीले त हिजोदेखि पनि उठाएको, योभन्दा पहिला दशौँ महाधिवेशनमै पनि कम्तीमा पदाधिकारीमा नि एक तिहाई महिला हुनुपर्छ भनेर भनेको हो। अहिले पनि कम्तीमा पनि उम्मेदवारी दिँदाखेरिमा सूची बनाउनेहरूले नै पनि कम्तीमा एक तिहाई महिला चाहिँ नि होइन आफ्नो सूचीमा राख्नुपर्छ भनेर भनेको। अझ जुन आधिकारिक सूची भनेर आयो त्यसमा त अब 19 जनामा एकजना महिलाको नाम राखेर आउने खालको कुरा चाहिँ हाम्रो चाहिँ कुरा चाहिँ हामीले एकदमै लैङ्गिक होइन मूल प्रवाहीकरणको गऱ्यौँ, तर व्यवहारमा लागू गर्ने कुरोमा अझै पनि कमजोरी रहेछ भन्ने कुराले त्यो सूचीहरू हेर्दाखेरिमा त अझै पनि हाम्रो पहल कदमी थप आवश्यक छ भन्ने खालको लाग्छ। अर्को चाहिँ अब यहाँले जुन भन्नुभयो होइन त्यो सिट आरक्षणको कुरा, यो पदाधिकारी तहमा चाहिँ त्यसरी यो महिला कोटा भन्ने हिसाबबाट चाहिँ राख्ने कुरोमा हाम्रो पनि सहमति छैन। तर राष्ट्रिय स्तरमा छानिएर आएको यो समावेशिताको मुद्दालाई स्थापित गरेको पार्टीले एउटा त उम्मेदवारी दिने खालको कुरामा नि हाम्रा महिला साथीहरूको पनि कमजोरी रह्यो भन्छु म होइन। 19 जनामा अहिले पदाधिकारीमा जम्मा 4 जनाको उम्मेदवारी परेको छ। त्यसमा अब मैले उपाध्यक्षमा दिएको छु, त्यसमा उपमहासचिव मल्टिपल पद भएर पनि कसैको पनि महिलाहरूको उम्मेदवारी परेको छैन। 9 जना सचिवमा 3 जना महिलाहरूको होइन, त्यसमा चाहिँ पद्मा अर्याल, रचना खड्का र पेम्बा लामाको परेको छ। भने एउटा चाहिँ महिलाहरूले पनि माग गर्ने मात्रै होइन नि त, मैदानमा आफूलाई उतार्ने काम पनि गर्नलाई अझै पनि हामीले मेहनत गर्नुपर्ने देखिएको छ। अर्को भनेको चाहिँ जसले मैदानमा चाहिँ उत्रनु भएको छ उहाँहरूलाई जिताउने काम चाहिँ अब हाम्रो चाहिँ राष्ट्रिय तहबाट निर्वाचित भएर आउनुभएको प्रतिनिधिहरूले कस्तो सुझबुझ देखाउनुहुन्छ भन्ने चाहिँ अब यो निर्वाचन पछाडि पनि देखिन्छ भन्ने लाग्छ। तर हामीले यसलाई महिलाहरूलाई तयार गर्ने कुरा पनि अझै पुगेको रहेनछ र पार्टी नेतृत्वलाई त्यो भनेको कुरालाई कार्यान्वयनमा लैजानको लागि कम्तीमा पनि सहभागी गराउनुपर्छ भन्ने कुरामा पनि हाम्रो अझै काम बाँकी रहेछ भन्ने चाहिँ यसपालिको यो जुन निर्वाचनले देखाएको छ।
उम्मेदवारी।